परदेशीले के खेल्छ र?
मलाई के थाहा, त्यही भएर सोधेको के खेल्नुभयो भनेर।
त्यही मोबाइलमा लुडो खेल्ने त हो हामीले।
म पनि त्यही हो।
त्यही खेलेर भर्खर बसिरह थाकिरहेको छ।
अब क्यान्डी क्रस खेलौँ कि भन्ने सोचिरहेको छु।
क्यान्डी क्रसमा यताको गेडा उता लानु पर्दो रहेछ, यताको गेडा उता लानु पर्दो रहेछ। मलाई झ्याउ लाग्यो त्यो गेडा तान्दा तान्दा।
लैजाने नि, लाने मजा आउँछ। मेरो कमेन्ट आएको छैन बे, अह आएको छैन यार। त्यही अहिले तिमी मेरो कमेन्ट आएको छैन भनेर लेख्यौ नि, त्यही कमेन्ट मात्र आएको छ, अरू कमेन्ट आएको छैन।
सबैभन्दा झ्याउ लाग्ने भनेको गेम भनेको क्यान्डी क्रस।
मजा आउँछ नि।
के को मजा आउनु, यता गेडा उता तान्ने, उता गेडा यता तान्ने, उता माथि ट्याट गेडा ताने ताने गरेर हुने मान्छे।
गाइस डबल ट्याप प्लिज। के बोले के बोले?
क्यान्डी क्रसको डल्लो भनेको डल्लोलाई के भन्छ नेपालमा?
डल्लोलाई दाना भन्छ।
अच्छा, हामीले त्यो त नाना दुनीले त गेडागुडी नै भन्छ।
गेडागुडी भनेको त त्यो के भन्छ त्यो दाना होइन क्या, दाना।
सानो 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 डल्लोलाई गेडागुडी नै भन्छ नि नानी है।
खै अब मलाई त के भन्छ थाहा छैन, म दाना भन्छ जस्तो लाग्थ्यो।
त होइन, यसो के सहरतिर त्यस्तो भन्दैन भने त थाहा छैन, हाम्रो गाउँघरतिर त यत्रो यत्रो सानो सानोलाई गेडागुडी नै भन्छ।
हाई स्नाइपर। होइन, दाना पनि भन्छ नि,
हजुर,
दाना पनि भन्छ के।
दाना त अलिक ठुल्ठुलोलाई भन्छ, अलिक ठुल्ठुलोलाई दाना भन्छ।
के छ हजुरको हाल खबर?
स्याउको दाना, आरुको दाना, अल्चाको दाना, अल्चाको गेडा।
लाइक मतलब दाना भनेको चाहिँ ठुलो ठुलो फ्रुट्सलाई भन्छ।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ एकचोटि एकचोटि अलिकति सुन्नु न। तपाईँले नस्पतिको गेडा भनेर सुन्नुभएको छ?
छैन।
छैन। त्यो दाना भनेको अलिक मजौले प्रकारकोलाई दाना भन्ने हो क्या। गेडा भने
अनि त्योभन्दा ठुलोलाई ठिकै छु एन्ड्यु, म ठिक छैन, म बिरामी छु, मेरो हात एकदम पेन भइरहेको छ।
त्योभन्दा ठुलो त गेडागुडी नै हुन्न,
Thank you
त्योभन्दा अलिक सानो हुन्छ, त्यही भएर
thank you Lakshmi the.
Candy crush भन्ने हो।
हामी यहाँ क्यान्डी क्रसको कुराबाट कहाँबाट दाना गेडागुडीमा पुग्यो फेरि। म त गाह्रो भएर सुतेको पो होला भने एकदम गाह्रो भएर चाहिँ मैले दुइटा पेन किलर खाइदिएको होइन, अघि भर्खर सुतेर उठेको दिउँसोभरि दुखेर अब भर्खर
नभए तपाईँले नबुझेर सम्झाउनु खोजेको, तपाईँले बुझ्नै चाहनु भएन।
मैले बुझेँ कि। Thank you for member heart sniper. Hello hello sister, hello hello. अनि मलाई एकदम पेन भएर सुतेको, थेरापी गराउने बित्तिकै अनि अहिले अलिक अनि फेरि अघि लास्ट दुख्यो कि अहिले, अनि फेरि मैले पेन किलर खाइदिएको, अहिले अलिक ठिक भइरहेको छु।
के भएको थियो हजुरलाई?
मेरो हातमा प्रब्लम छ क्या, यस्तो हुन्न क्या, यो यस्तो गरिरहेको छु।
हामीले त अनि सुनाएकै छ नि त। तपाईँ पनि सत्तुर नभए पनि साथी त हो त हाम्रो पनि।
मेरो त्यो हातको sir. Oh thank you so much. But मेरोमा तपाईँले पठाएको देखाएकै छैन।
Thank you so much हाम्रो लाइभ।
मेरो नेट कति स्लो रहेछ, बल्ल देखाउँदैछ। Thank you.
Thank you so much everyone. Hi bro भन्नुपर्छ, हेलो नमस्ते।
अनि मेरो यस्तो कि मेरो हातको सर्जरी गरेको नि त, अनि त्यही भएर।
अस्ति हात यस्तो भएको थियो भने सुने हो, तर
आमा तपाईँहरू बुस्टिङ सुस्टिङ लाएर नहान्नु नि, कोही छैन।
गाइस सबजना एकचोटि सर ट्याप ट्याप गरौँ त। बुस्टिङको ब्याजेत नगरौँ है केटा हो भने पनि यता त पुग्दैन, छोडिदिनु।
बुस्टिङ लाएर हान्नुपर्छ त। झेल्ली भयो झेल्ली।
हजुर,
बुस्टिङ लाएर किन हानेको नि?
के हान्यो त, कसले हान्यो यहाँ? अब कोला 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 बिचो
तपाईँले जित्नुहुन्न तर।
जित्दैन भन्दैन, त्यत्रो कहाँ औकातै छैन नि हौ गाउँमा।
अनि के छ, तपाईँ कहाँ हो? तपाईँ जेआरजी तपाईँ कहाँ हो? Where are you? तपाईँ मेरो बर्थडेमा धरी आउनु भएन।
मलाई
अँ
एउटा कुराको चिन्ता छ, 25 करोड कसले लग्यो होला? मलाई पनि त्यो अर्को आइडिया, मैले त्यो अर्को आइडियामा बनाएको छु त्यो भिडियो।
मैले लगेको भनिदिनु न। होइन, म 25 करोड दिएँ, त्यो 25 करोड त्यहाँ त्यसरी लानुभन्दा मलाई दिएको थियो भने म कम कम आनन्दले बस्थेँ।
अनि त्यसको भिडियो मैले अघि अर्को आइडीमा बनाएर राखेको छु, हालेको छु।
अँ
लगभग गएको छ 70-80 हजारले 2 घन्टा 3 घन्टामा हेरिसकेको छ।
अँ
यसमा चाहिँ हाल्न लाग्यो, अलिकति एउटा कुरोमा अलिकति गडबड भयो, त्यही भएर हालिनँ।
कस्तो के कुरोमा गडबड भएर?
त्यो भन्न मिल्दैन, भोलि 2 दिन लाइभ नआएर भिडियो हाल्छु मैले।
अनि थोतु के छ हालखबर? अनि गर्लफ्रेन्ड कतिवटा बन्यो? धेरै दिनपछि भेट भयो।
छैन हो, के को गर्लफ्रेन्ड भन्नु, ढाडै बसिरह।
हाई हाई सरोज, गर्लफ्रेन्ड बनाइनौ तिमी?
म यहाँ गर्लफ्रेन्ड बनाउन आएको र
अनि तिमीले अनि गर्लफ्रेन्ड फेरि राख्छु भने नि त अस्ति मलाई।
बरु परदेशमा छ आफैले पनि पत्रकार लगेर मुङ्ग्रो घुसार्नुपर्ने मुखमा होइन।
मेरो त मलाई त मन लाग्दैन। Thank you GRG, thank you everyone for double tap, thank you.
परदेशमा यहाँ गर्लफ्रेन्ड बनाउन आएको होइन नि, कमाउन आएको। बरु कति कमायो भनेर सोध्नुहोस्।
कति कमाउनु भयो भनिस्यो त?
तिमीले दिनभरि डोकोमा बोकेर हिँड्दा पनि पैसा सक्दैन।
बाबा भयो, म त्यसो भए नबोक्ने।
अब किन भनेर फेरि
हजुरको नेपाल घर कहाँ हो र? मेरो नेपाल घर धादिङ।
तपाईँले दिनभरि बोकेर पनि सक्दैन मेरो पैसा भन्नु भने नि मैले।
अँ।
त्यो पैसा थिएन क्या, मल थियो। कमाएको जति मेरो खाएर सकेको थियो, मलै बने हो।
हेलो साथी, हेलो हेलो। तपाईँ म्याच प्ले गर्ने हो?
हजुर जानुहुने कि बस्नुहुने त्यति मात्रै भन्नु।
एकछिन गफ गरौँ न, मलाई रमाइलो लागिरहेछ। हेलो साथी, हेलो किशोर, के छ हालखबर?
मेरोमा रुँदै आउने मान्छे पनि रमाइलो नै हुन्छ।
मलाई एकदम गाह्रो भइरहेछ क्या, त्यही भएर एकछिन गेम खेल, तपाईँको कुरा सुनेर रमाइलो लाग्यो क्या।
सबैलाई चाहिने भनेको मान्छे
ए ब्लू ब्लू कलर
ब्लू भनेको के हो थाहा छ तिमीलाई लाटी?
same same.
धन्न मुभीको नाम चाहिँ नलिनु ल इङ्ग्लिसमा।
त्यो ब्ल्याक एन्ड व्हाइट हो क्या,
हजुर
त्यो ब्ल्याक एन्ड व्हाइट हो क्या।
अच्छा, मुभी चाहिँ नभन्नु ल नेपालीमा।
यस। कस्तो के मतलब?
हजुर
के छ अनि हालखबर हजुरको?
तिमी त ज्ञानी भएर आएको छ त किन आज?
किन म सधैँ ज्ञानी नै छु।
होइन अघिसम्म त उफ्रिरहेको थियो बाख्रा पाठा जस्तो,
अघिसम्म नि म अघि त मलाई एकदम गाह्रो भइरहेछ क्या।
किन मौकाले सताइरहेको थियो त अघि?
ए तिमी लाइभ हेरिरहेको थियौ?
किन हेर्दैन जस्तो लाग्छ के हो?
अनि सेलिब्रेटी मान्छेहरूले हाम्रो लाइभ हेऱ्यो भने उल्का भयो नि त, अनि त्यही भएर नि।
म के को सेलिब्रेटी हो?
सेलिब्रेटी त हो नि।
म सबैतिर कुदिरहेको हुन्छ, सबैजनातिर सानो एक दुईवटा भ्युवर्समा पनि हेरिरहेको हुन्छु। उहाँहरूले चाहिँ एक दुईजना भ्युवर्स बोकेर बस्ने दाईहरू दिदीहरू चाहिँ तानेको ताने गर्छ र हेर्नै दिन्न, त्यही भएर म त्यहाँबाट भागेको हुन्छु होइन।
अँ।
100देखि माथिको साथीहरू चाहिँ welcome मात्रै भनिन्छ, तानिँदैन, दुःख दिन्न, त्यही भएर हेरिरहेको हुन्छु। नभए म जिरो लेभलबाट आएको, जिरो लेभलमै छु, सबलाई माया गरेर हुन्छ।
यो कुरा चाहिँ मलाई एकदम मन पर्यो है। मान्छे भइसकेपछि ग्राउन्ड जति माथि उडे पनि
होइन म हेरिरहेको हुन्छु, सबैकोमा पुगिरहेको हुन्छ। उहाँहरूलाई पनि सोध्नुहोस्, उहाँहरू अलि एक पाँच छजना एक दुईजना बोकेर बस्ने तानिहाल्छ कि ट्याट्टै यसरी घोचे घोचे के रिक्वेस्ट पठाएको पठाएको गरेपछि अनि त्यहाँ बोल्ने बाध्यतै, कमेन्ट लेख्ने बाध्यतै बन्दैन, त्यही
माहौलै बन्दैन नि।
भएर भाग्नुपर्ने अवस्था हुन्छ। नभए म प्राय लाइफमा सबैको लाइफ एकचोटि घुमेर आएर मेरो आफ्नो लाइफ खोल्छु कि मैले।
म पनि त्यस्तै त्यस्तै गर्छु, रमाइलो हुन्छ।
म प्राय अरूको लाइफभन्दा म अलिक बेटर गर्न सकौँ कि अरूले कस्तो गरिरहेछ त्योभन्दा अलिकति म त्यो एक स्टेप खोज्दै हिँड्छु क्या, त्यो खालको।
अँ त्यो पनि हो। अनि के छ अनि हालखबर सन्चै?
हाल त नसुन, हाल चाहिँ नसुनौँ, खबर चाहिँ मेरो एकदम ठिक छ।
अँ
हजुरको के छ?
मेरो पनि ठिक छ। कति राम्री भएको, मेरो नेट चलिरहेको छैन हो।
नेट चलिरहेछ?
खोइ मलाई त्यस्तै भन्छन् कि तिम्रो नेट अड्की अड्की चलिरहेछ, राम्ररी चलिरहेको छैन।
उहाँको आफ्नै घरको नेट वाइफाई स्लो होला सायद।
मैले नि सेम कुरा गरेको तर होइन भन्छ। हाई हाई मुकुल,
होइन, नभए यहाँ त सुनिरहेको छ, चलिरहेको।
कति राम्री भएको तिमी, राम्री हुनु पऱ्यो नि त, उमेरै राम्री हुने, अब बुढी भएपछि राम्री हुन्छु भनेर पाइयो त।
उठेर बस्नु भन्नु त थोरै भाइ भन्नुभएको छ सबिनाजी।
हजुर।
एकचोटि उभिदिनुहोस् त हजुर, कति अग्लो भएछ
म बेडमा छु, के उभिनु?
आजकल, धेरै पछि भेट भयो, कति अग्लो भएछ भनेर क्या।
म अग्लो नै छु।
Don't think negative, okay? देखिसक्यो, अब बस्नु।
गेम खेल्ने हो र?
हजुरलाई खेल्नु मन लाग्छ?
हजुरको इच्छा।
म त भर्खर खेलेर बसेँ।
के खेल्नु भयो?
हजुर, बिहा गरेर जाऊ न।
बोयफ्रेन्ड बनाएर त बोयफ्रेन्डलाई त वास्ता छैन, मरेछ।
ए नानी,
म तिमीलाई भन्छु क्या, बोयफ्रेन्ड बनाएर त बोयफ्रेन्डलाई त वास्ता छैन, मरेछ कि जिउँदो छ कि खाइरहेछ कि हिँडिरहेछ कि मतलब छैन। त्यस्तो मलाई चाहिएन, म त एक्लै ठिक छु।
बोयफ्रेन्ड जिन्दगीमा नबनाउने चिज भनेको बोयफ्रेन्ड र गर्लफ्रेन्ड हो।
हो र त भन्ने कुरा मलाई पनि फिल हुन थाल्यो।
त्यही भएर म अहिलेसम्म राँडै छु, राँडै बस्छु भनिरहेको छु नि।
बरु सिङ्गल लाइफ
अहिलेसम्म मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन।
गएँ ल,
मैले चाह्यो भने बनाउन सकिन्छ, तर म बनाउन्न। सबैभन्दा पीडा दिने चिज भनेको गर्लफ्रेन्ड र बोयफ्रेन्ड हो।
म पनि not interested अब चाहिँ।
त कहाँ गइस्, कहाँ खाइस्, कोसँग बोल्दै थियो अघि, बिजी थियो तेरो मोबाइल, के गर्दै थियो, कहाँ बोलेको, के हो, आमामामा। त्यो जिन्दगीमा भोग्नुभन्दा पुरा बरु डाइरेक्ट बिहा गर। उसले बुझ्छ क्या, बिहा गरेपछि त सँगै छ नि त, सँगै बसेपछि उसले पनि बुझ्छ मेरो बुढा यस्तो हो, मेरो बुढी यस्तो है, त्यस्तो मान्छे चाहिँ होइन भन्ने हुन्छ।
तर हो तिम्रो कुरामा
त्यही भएर जिन्दगीमा बिहाभन्दा पहिला बोयफ्रेन्ड गर्लफ्रेन्ड नबनाऊ केटा हो, अन्धा धुन्दामा बिहा ठोक्देऊ।
झन् बिहा पर्छ पर्छ होइन।
त्यो बरु परेन भने फेरि ब्रेकअप भन्ने पनि शब्द छ नि त्यो नेपालमा।
आम्मा, ल ल ल, म गएँ अब हस्।
भए त्यो राम्रै रन्डोले ठिक ठिक कुरा गर्छ अरे। ए
रिलेसनसिप यो फलाना ढिस्काना हुन्छ नि, यो चाहिँ पर्नु हुने कुरा चाहिँ होइन रहेछ।
खासमा होइन, मैले
तर मलाई पनि आजभोलि फिल हुन्छ कि बरु जिन्दगी एक्लै आनन्दले चलिरह बेलामा यो लभ सब गरेर, यो टाइम पास गरेर जिन्दगी झन्ड बनाएर चाहिँ काम छैन।
एकदम आनन्द नानी, बोयफ्रेन्ड
जिन्दगी आनन्दले एक्लै चिलमा हुन्छ नि, आफ्नो स्पेस हुन्छ, आफ्नो लाइफ हुन्छ होइन।
चाहिन्छ, चाहिन्न त होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिन्छ, चाहिन्न त,
चाहिन्छ, तर चाहिए पनि त आफूले भने जस्तोमा ए गर्ने झ्याउला।
तर किन चाहिन्छ भनेको नेपाली समाजले गर्दा चाहिने हो क्या। दुबईको जस्तै ठाउँ ठाउँ स्पा खोल्दै भए किन चल्थ्यो, चाहिन्थ्यो होला। अहिले नेपालमा मैले भिडियोमा हेरिरहेको हुन्छ, खोलेको रहेछ, कता कता खोलेको देखेको थियो। त्यसपछि चाहिँ चाहिँदैन नेपालमा।
ल ल ल ल भयो यार, यस्तो यस्तो कुरा नगर, मलाई त म त निस्किएँ।
होइन, तिमीलाई अलिकति बोल्दा अलिकति अप्ठ्यारो हुन्छ, तर यथार्थ यही हो।
होइन, तर यथार्थ त त्यही होला, तर सबैजना त्यस्तो पनि नहोला नि यार।
त्यो होइन नानी, आफ्नो मनमा त आफै हुन्छ नि सन्चो, आफूले जे सोच्ने त्यो त हुने हो।
अँ, त्यो त हो।
तपाईँ चोरै छैन भने सबैले चोर भन्दैमा तपाईँ चोर हुने त होइन नि।
होइन,
अनि अरूले ए तपाईँ अरू केटासँग, यहाँ सुन्नु न, तपाईँ अरू केटासँग गयो भन्दैमा अरू केटासँग गएको त होइन नि, तपाईँ त स्पामा मसाज पो गर्नु गएको।
लाइक मलाई चाहिँ कस्तो फिल हुन्छ भने त्यही त भने नि, ठिकै छ साथी, तिम्रो के छ? मेरो पनि ठिकै छ।
अस्ति एकजना दिदीले खतरा बुढासँग झगडा गरेर आएको रहेछ होइन, भाइ हँसाउनु न, हँसाउनु न, आजकल त हँसाउँदैन, बुढासँग मजाले रिसाएर जुधेर आइरहेको छ, कसरी हँसाउनु त, काउकुती त आउनै जानु।
अँ। Guys, do double tap please. Dhading कुन ठाउँमा हो धादिङ?